यति बेला चर्चा छ कि त दुर्गा प्रसाईको कि त हर्क साम्पाङको। चर्चै चर्चा बीचमा यी दुईले राजनीतिक माहौल तताइरहेको छ। फरक यति छ कि दुर्गा प्रसाईले सडकमा ढुङ्गा हान्न लगाउँछ, तर मेयर हर्क साम्पाङले ढुङ्गा बोक्न लगाउँछ। फरक यति हो, तर दुईटै आन्दोलनमा छन्, दुईटैले क्रान्ति गरिरहेको छ। अब को चाहिँ ठिक छ? दुर्गा प्रसाई ठिक हो या हर्क साम्पाङ ठिक हो? ढुङ्गा हान्न, सडकमा ढुङ्गा हान्न लगाउने ठिक या ढुङ्गा बोकेर केही विकासको निर्माण गर्न लगाउने ठिक? यो पनि एउटा बहसको विषय बन्न सक्छ। धेरैले भन्छन् दुर्गा प्रसाई राजा पो ल्याइहाल्छ कि भनेर अनुमान गरिरहेका छन्, केहीले अड्कलबाजी गरिरहेका छन्, सडक पनि तताइरहेका छन्। तर को राजा ल्याउने, कसलाई राजा बनाउने, प्रश्नै प्रश्न छ। यसै बीचमा मेरो हर्क साम्पाङले भनेका छन्, राजै बनाउने हो भने म पनि त छु, म पनि त यलम्बरको सन्तान हुँ, म पनि राज खानदानकै मान्छे हुँ, म पनि उम्मेदवार हुन सक्छु। तर एउटा निश्चित वंशको जन्मकै आधारमा कोही राजा हुन सक्दैन। यदि राजै बनाउँछ भने श्रीपेच लगाउनको निम्ति गरिबको छोराले पनि पाउनुपर्छ। एउटा दलितको छोरोले, एउटा गरिबको छोरोले पनि श्रीपेच लाउने अवसर पाउनुपर्छ, ताकि कोही एउटा वंशको आधारमा, कोही जन्मको आधारमा राजा हुन सक्दैन भनेर हामी भनिरहेका छौँ र धेरैले यही भनिरहेका छन्। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई। उहाँसँग आज हामी कुराकानी गर्न चाहन्छौँ। सङ्गीतकारज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ पेसाले सङ्गीतकर्मी हुनुहुन्छ, मैले सङ्गीतको कुरा गर्नुपर्ने, तर आज म सङ्गीतको कुरा गर्दिनँ, तपाईँसँग राजनीतिको कुरा गर्छु। मैले भने दुर्गा प्रसाई र हर्क साम्पाङ दुवैजना आन्दोलन गरिरहेका छन्, एउटाले ढुङ्गा हान्न लगाउँछ, एउटाले ढुङ्गा बोक्न लगाउँछ। के हो सर यो?
धन्यवाद। खास गरेर म यो तपाईँले अघि पनि भन्नुभयो, म सङ्गीत क्षेत्रको नै बढी वकालत गर्ने मान्छे, सिर्जना गर्ने मान्छे भएको हुनाले राजनीतिमा विश्लेषण गर्ने त्यो नैतिकता अथवा आधिकारिकता हुन्छ हुँदैन मलाई थाहा छैन, तर एउटा सामान्य नागरिकको हैसियतले देशमा भइरहेको राजनीतिको बारेमा आफ्नो विचार चाहिँ राख्न सक्ने सम्मको अवस्थामा तपाईँले मलाई यो प्रश्न सोधिरहनु भएको छ। अघि पनि भन्नुभयो तपाईँले हर्क साम्पाङ र दुर्गा प्रसाईलाई जुन ढङ्गले तुलना गर्नुभयो, यी दुवै पात्र नेपालमा जुन ढङ्गबाट हामीले देखिरहेका छौँ, यी दुवै पात्रलाई हामीले साँच्चै नजिकबाट हेरि नै रहेका छौँ र दुवै पात्रको नतिजा, यसको रिजल्ट आउन अझै केही समय लाग्छ नै। अहिले नै हामीले यसै भनिरहँदाखेरि अलिकति हतारो पनि हुन सक्छ, पूर्वाग्रही पनि बन्न सकिएला। हर्क साम्पाङ स्वयंमा आफैमा एउटा श्रम मजदुर एउटा मेयर हो, सरकारी जनताले चाहिँ प्रतिनिधि बनाएका, जनताको भोट जितेर आएका, धराने जनताको मन जितेर त्यत्रो निर्वाचित एउटा मेयर हर्क साम्पाङले गरेको क्रियाकलाप आज संसारकै लागि उदाहरणीय नमुना योग्य बनिरहेको एकातिर छ भने अर्कोतिर दुर्गा प्रसाईले छेडेको जुन आन्दोलन छ, अभियान छ, अथवा उनको जुन किसिमको एउटा हरकत हामीले देखिरहेका छौँ, यो फेरि अलिकति फरक छ। अब यहाँ जोडिएका कुराहरू धेरै छन्, प्रसाईसँग जोडिएका कुराहरू। यहाँ चाहिँ सहकारी र लघुवित्त र बैङ्कको ऋणसँग जोडिएको प्रसङ्गहरू असाध्यै रोचक पनि छ, रोमाञ्चक पनि छ र दुःख लाग्दो पनि छ, दुःखदायी पनि छ एकातिर। भनेपछि दुर्गा प्रसाईसँग यो मिसनसँग जोडिएर राजा ल्याउने भन्ने जुन कुराहरू छ, फेरि त्यो अर्कै रोचक प्रसङ्ग छ। यो एकदमै अहिले हामी खास गरेर नेपाली र संसारभरि रहेका नेपाली नागरिकहरूले, नेपाली मनहरूले अहिले हामीले रोमाञ्चक ढङ्गले यी दृश्यहरू हेरिरहेका छौँ। रमाइलो पनि लागिरहेको छ एकातिर। अर्कोतिर हिजो अस्ति भर्खर मात्रै महेश बस्नेत, राष्ट्रिय युवा सङ्घ र दुर्गा प्रसाई बिचको एक किसिमको कन्फ्लिक्ट्स, द्वन्द्व पनि हामीले हेऱ्यौँ, रमाइलै लाग्यो। हामी अब फुर्सदमै छौँ अहिले, चाडबाड सारा कुरा सकिएपछिको यो फेरि अर्को रमाइलो हामीलाई महोत्सव उत्सव जस्तै लागिरहेको छ, फेस्टिभल जस्तै लागिरहेको छ। अब यसले रमाइलो त भयो एकातिर हामीलाई, तर हामी एउटा जिम्मेवार नागरिकको हिसाबले अब हाम्रो डेस्टिनेसन, गन्तव्य चाहिँ कतातिर पुगिरहेको होला, हाम्रो भाग्य र भविष्य चाहिँ कति अन्यल, कति कालो भइरहेको होला भन्ने कुराले चाहिँ एकदम मर्माहत बनाएको छ, असाध्यै दुखी बनाएको छ। हामी खास गरेर कवि, कलाकार, किसान, मजदुर, दिउँसो काम गरेर बेलुका रोजी पेट पाल्ने हामी श्रमजीवी मानिसहरूको लागि चाहिँ सबैभन्दा दुःखको कुरा छ।
हजुर, जस्तै
दुर्गा प्रसाईसँग अर्बौंको सम्पत्ति होला, उसले अर्बौं खर्च गरेर मानिसहरूलाई सडकमा उरालेका होलान्, मासु भात खुवाएका होलान्, उनले मनोरञ्जन गरे होलान्, राजासँग पैसा होला, सबैसँग सम्पत्ति होला, यहाँ व्यापारीहरू उद्योगीहरूले के कति सम्पत्ति कमाए उनीहरू मोज मस्तीमा होलान्। तर हामी जस्तै एउटा श्रमजीवी मानिसहरूको लागि चाहिँ सबैभन्दा दुःखदायी, सबैभन्दा हाम्रो लागि चाहिँ पीडादायी क्षण बनेर आएको छ यो। यसले एउटा सुखद सङ्केत गरिरहेको छैन।
ओके, अन्ततगत यसले शुभ सङ्केत दिएन भन्ने आशय व्यक्त गर्नुभयो र यहाँले भनिहाल्नुभयो यहाँनिर धेरै प्रकारका नाटकहरू मञ्चन हुन्छन्, धेरै प्रकारका कलाकारहरू छन्, धेरैले धेरै प्रकारको अभिनयहरू गर्छन्, जसले जे जे नाटक देखाउँछ हामी बेरोजगारी छौँ, फुर्सदिलो छौँ, हामीले हेरिदिएकै छौँ, मन पराइदिएकै छौँ, ताली पिट्ने हामी छँदैछौँ, जसले जे जे भने पनि वा वा भनेर हामी ताली पिट्ने छँदैछौँ भनिरहँदाखेरि जस्तै मेरो प्रश्नको आशय थियो, को चाहिँ ठिक होला त, ढुङ्गा बोक्ने ठिक या ढुङ्गा हान्न लगाउने?
होइन, यो अहिले हामी ठिक र बेठिकको बहसमा जाँदैनौँ हामी, किनभने हर्क साम्पाङको पनि अझै अग्नि परीक्षा चलिरहेको नै छ, किनभने अझै 4 वर्ष बाँकी नै छ, उनलाई हामीले हेरिरहेका छौँ।
भनेपछि के छ बाँकी नै छ,
यो एक वर्षको कार्यकालमा हर्क साम्पाङले डिस्टिङसन हाने होला, अर्को वर्ष उसको नहान्न सक्छ वा त्योभन्दा बढी हुन सक्ला, त्यो समयले नै निर्धारण गर्नेछ।
हाने होला, नहान्न सक्छ।
अहिले ठिक र बेठिकमा नजाउँ, होइन?
ठिक छ, ठिक छ, ठिक छ प्राज्ञज्यू। अब यतिखेर मैले भने अब दुर्गा प्रसाईले जुन आन्दोलन गरे, कहिले उनी राजावादी भन्छन्, कहिले राजावादी होइनन् भन्छन्, उनको एउटा अन्यल छ, खैर केही छैन। अब दुर्गा प्रसाईको आन्दोलनले राजा ल्याउँछ त?
दुर्गा प्रसाईलाई जुन ढङ्गले मानिसहरूले भनिरहेका छन् कि उनी बैङ्कको लोनले थन्थिलो भएर, उनी मानसिक असन्तुलित भएर यो हरकत गरिरहेका छन् भनिरहेका छन् जनताहरूले। कोही जनताहरूले भनिरहेका छन् दुर्गा प्रसाई राजालाई ल्याएर यो देशमा गणतन्त्रको अन्त्य गर्दै सारा अरू गणतन्त्रमा भएका सबै राजाहरूलाई सिद्ध्याएर एउटा राजा स्थापना गर्ने भन्ने कुरा पनि कुनै जनताहरूले यसरी पनि भनिरहेको बेला दुर्गा प्रसाई के हो, उनीले के गर्न खोजेका हुन् भन्ने कुरा हेर्नलाई अझै केही महिना कुर्नै पर्छ। अहिले नै दुर्गा प्रसाईको बारेमा यही हो, यो सही हो, यो गलत हो भन्ने कुरा अहिले नै हामीले गरिहाल्नु हतारो हुन्छ। किनभने केही मानिसहरूले दुर्गा प्रसाई राम्रो भनेका छन्, ती मानिसहरूले एक महिनापछि यो दुर्गा प्रसाई खराब हो भन्न पनि सक्छन्। केही मानिसहरूले दुर्गा प्रसाई एकदम राम्रो भनिरहेका छन्, ती मानिसहरूले एक महिनापछि दुर्गा प्रसाई नराम्रो हो भन्न पनि सक्छन्। त्यो समय अझै पनि हामीले हतारो नगरौँ, यो हेरौँ अझै पनि हामी। तर उनीहरूले गरेको यो हरकतले देशलाई, समाजलाई, समुदायलाई, राष्ट्रलाई भड्कालोमा चाहिँ जाग्दैछ। अब यो भड्कालोबाट जाग्नबाट रोक्न चाहिँ के गर्ने हो, यो चाहिँ बडो चिन्ताको विषय छ। अहिले हामीले दुर्गा प्रसाई हिरो, हर्क साम्पाङ हिरो दुवैलाई नभनौँ, दुवैजना आफ्नो आफ्नो ठाउँमा ठिक होला। हर्क साम्पाङले जनताको लागि गरेको कामसँग दुर्गा प्रसाईको कामलाई तुलना नगरौँ।
तर दुर्गा प्रसाई स्वयंलाई मूल्याङ्कन गर्दाखेरि हिजोको दिनमा उनकै आफ्नै बोलीहरू, आफ्नै भाषणहरू, आफ्नै ती स्टेटमेन्टहरूलाई निहाल्दाखेरि उनले कतिपय शब्दहरू देशद्रोहको मुद्दा लाग्ने खालका उनको स्टेटमेन्टहरू पनि देखिन्छ। जसरी आज दुर्गा प्रसाईलाई राष्ट्रवादी, देशभक्ति भनेर चाहिँ केही निश्चित एउटा झुन्डहरूले बिल्ला भिराइरहँदाखेरि हिजोको दिनमा उनले के भनेका छन् भने यदि देशलाई चलाउन सकिएन भने इन्डियाको एउटा राज्य बनाइदिउँ, कमसेकम पनि साइकल त मेरो नेपाली जनताले कमसेकम साइकल त सस्तो चढ्न पाउँछ, मोटरबाइक त सस्तो चढ्न पाउँछ, बनाइदिउँ इन्डिया भन्नुभएको छ। यस्ता स्टेटमेन्ट हेर्ने हो भने त उनी कसरी राष्ट्रवादी भए? एउटा सार्वभौम देश होइन, एउटा सिङ्गो एउटा राष्ट्र कसरी भन्न सक्छ कि अर्को देशमा मिसाइदिउँ भनेर? कसरी? यो त लेन्डुप दर्जेकै पच्चा पछ्याएको पनि देखियो, इन्डियामा मिसाइदिउँ भन्दा त जसरी लेन्डुप दर्जेले सिक्किमलाई चाहिँ भारतसँग मिसाइदिएको थियो।
अब मानिसहरूले यस्तो कुरा किन बोल्छन् होला, मानिसहरू किन यसरी आक्रोशमा आउँछन् होला, मानिसहरूले किन विद्रोह गर्छन् होला भन्ने कुराको मनोविज्ञान बुझ्न जरुरी छ। हिजो नेकपा माओवादीहरूले 2051 सालदेखि जुन हिसाबले जनयुद्ध सुरु गरे त्यसको मनोविज्ञान पनि बुझ्न जरुरी छ। जब शासकहरूले, जब सत्ताले, जब शासक सत्तामा रहेका शासकहरूले जनताका आधारभूत आवश्यकताहरूको सम्बोधन गर्दैनन्, देश निर्माणका लागि राष्ट्रवादी सोच राखेर जब शासकहरू अगाडि बढ्दैनन्, त्यो बेला यस्ता केही आक्रोशहरू आउनु स्वाभाविक छ, यसलाई अस्वाभाविक मान्न सकिन्न। तर जहाँसम्म राष्ट्रलाई नै विखण्डन गर्ने किसिमको, राष्ट्रलाई नै चुनौती दिने खालको अभिव्यक्ति दिनुले चाहिँ त्यो चाहिँ शोचनीय हो। यसको विषयमा चाहिँ सरकारले सोच्न, सरकार गम्भीर बन्न जरुरी छ। यदि दुर्गा प्रसाईको ठाउँमा एबिसिडी मानिसहरूले यो कुरा गरेको भए सायद उसको हरकत यतिखेर हामीले देखिसक्ने थियौँ, उनलाई कुन हदसम्मको चाहिँ कारवाही हुन्थ्यो भन्ने कुरा हामी देखिसक्ने थियौँ। तर दुर्गा प्रसाई कुन शक्ति, कुन आडमा, कुन चाहिँ इसारामा यो काम गरिरहेको छ, यो चाहिँ बुझ्न अझै पनि 2-4 महिना समय लाग्छ।
अदृश्य छ। हजुर, यही भन्न सकिएन।
अहिले नै हामीले दुर्गा प्रसाईको यो शक्तिलाई, दुर्गा प्रसाईले यत्रो भनिरहँदाखेरि पनि यत्रो चाहिँ नि सरकारलाई चुनौती गरेको छ, नेताहरूलाई चुनौती गरेको छ, शीर्ष नेतृत्वप्रति धावा बोलेको छ, सारा कुराहरू उसले चुनौती दिइरहँदा पनि ऊ सुरक्षित हुनु, ऊ चाहिँ नि राज्यले उसलाई कुनै पनि किसिमको चाहिँ नि धरपकड नगर्नुको पछाडिको रहस्य बुझ्न अझै पनि केही समय लाग्छ। हामी हतारो नगरौँ, तर यो दृश्य पक्कै पनि हामी राष्ट्रवादी राष्ट्रभक्त नेपालीहरूको लागि चाहिँ बहुत चित्त दुखाइको विषय छ।
हजुर, जस्तै अब
यसले गम्भीर बनाएको छ, यसले शोचनीय बनाएको छ, यसले हामीलाई कता जाँदैछौँ, हाम्रो भाग्य र भविष्य के हुने हो, अब हामी अन्यलमा छौँ।
हजुर, जस्तै यसरी राष्ट्रवादी राष्ट्रभक्ति भनिरहँदाखेरि नेपालको राष्ट्रिय गानलाई नै उनले पुरानो राष्ट्रिय गान बजाएर कार्यक्रम चलाइदिने, जसरी अहिले सयौँ थुङ्गा फुलका हामी भनेर नेपालको संविधानमा उल्लेख गरेको राष्ट्रगान हो भने श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्ने विगतको त्यो जुन मृत्यु भइसकेको अथवा त्यो मृत्यु शैय्यामा गइसकेको राष्ट्रगानलाई फेरि पनि उनले बजाएर एउटा राष्ट्रलाई चुनौती दिएको छ। उनले आफ्नो छुट्टै सुरक्षा फौज बनाएर राष्ट्रलाई चुनौती दिइरहेको छ। यो क्षम्य छ अथवा सही हो र?
यो त सरासर 62-63 को जनआन्दोलनलाई नै चुनौती गरिरहेको अवस्था हो। 62-63 को जनआन्दोलनले निर्माण गरेको नयाँ राष्ट्रगानलाई चुनौती दिइरहेको अवस्था हो। यो त जगजाहेरै छ। मैले अघि पनि भने कि उनले कुन शक्तिबाट, विदेशी कुन चाहिँ तागतद्वारा यो काम गरिरहेको छ, यो त हामी अहिले भन्न सक्दैनौँ। तर उनले यस्तो हरकत गरिरहँदा पनि सरकार मूक दर्शक भएर रहनुको पछाडिको रहस्य के छ भन्ने कुरा चाहिँ अझै 2-3 महिना कुर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
के छ भन्ने कुर्नुपर्छ। ठिक छ सर, ठिक छ सर। जस्तै दुर्गा प्रसाईले उठाएको एजेन्डाहरू कोही राम्रा होलान्, कोही नराम्रा होलान् र मेयर हर्क साम्पाङले पनि समर्थन गरेका छन् कतिपय एजेन्डाहरूमा। भ्रष्टाचार, व्यथिति, विसङ्गति विरुद्ध हो भने मेरो पनि दुर्गा प्रसाईले साथ छ, तर राजा आउने कुरोमा चाहिँ मेरो साथ छैन भनिरहनु भएको छ। र यसै बिचमा दुर्गा प्रसाईले उठाएको अर्को मुद्दा हो 20 लाखसम्मको ऋण मिना हुनुपर्छ भनिरहेको छ। 20 लाखसम्मको ऋण मिना हुनलाई अहिले राज्यलाई करिब करिब 17 अर्ब भार पर्ने रहेछ। अब 17 अर्ब कहाँबाट नेपाल सरकारले लिएर चाहिँ त्यो 20 लाखसम्मको ऋण मिना गर्ला अथवा गर्न सक्ला भन्ने यतातिर पनि बहस हुन्छ, चर्चा होला। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँ?
यो 20 लाख भन्दा मुनिको ऋणीहरूलाई चाहिँ ऋण मिना गर्नुपर्छ भन्ने कुरा ऋण लिनेहरूलाई चाहिँ असाध्यै राम्रो प्रस्ताव हो।
हो,
यो चाहिँ गरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यो ऋणीहरूको साइडबाट सम्झिँदाखेरि चाहिँ।
तर जस्तै नि ऋणी पनि दुई प्रकारको होला नि त। कोही साँच्चीकै आवश्यकताले, गरिबीले, दुःखले ऋण लिएको छ, कोही कोही आफूसँग भइ भई पनि केही बिजनेस गऱ्यौँ नि त, ब्याङ्कबाट अलिक सस्तो ब्याजमा ल्याएर अर्कोतिर अलिकति मिटर ब्याजमा लगाउन त अथवा केही गरौँ न त, कतै जग्गा सग्गा प्लटिङमा लगाइराखौँ न त भनेर पनि ऋण लिनेहरू छन् क्या,
होइन, त्योसँग सरोकारको कुरा भएन। ऋण कसरी, के को लागि, के उद्देश्यको लागि लियो भन्नेतिर हामी नजाउँ, होइन?
कुन प्रयोजन भन्ने।
र यो ऋण लिएको कुरामा मात्रै जाउँ, होइन? ऋण लिनेको एङ्गलबाट चाहिँ 20 लाखभन्दा मुनिको मिना गर्दैदेखि राम्रै हुने हो, तर त्यो ऋण त फेरि पनि जनताहरूको पैसा हो, बैंकसँग भएको, सहकारीसँग भएको, लघुवित्तसँग भएको पैसा त फेरि पनि त्यो आकाशबाट झरेको रुखबाट टिपेको पैसा त पक्कै पनि होइन, त्यो फेरि जनताकै पैसा हो। यदि त्यसो हो भनेदेखि यो मिनाहा गर्दै गर्दा अब म अर्को कुरा पनि भन्छु, एउटा सुझाव पनि दिन्छु म सरकारलाई, राज्यलाई। यदि साँच्चै ती किसानहरूलाई मर्का परेको छ, ती गरिबहरूलाई मर्का परेको छ, ती सबै छानबिन गरेर उनीहरूलाई ऋणमुक्त गराउनको लागि पहल गरौँ न त भन्ने हो भने पनि हामीसँग केही स्किमहरू हुन सक्छ। जस्तो अहिले देशलाई 23 खर्ब रुपियाँ ऋण छ, जो वैदेशिक ऋण छ, त्यो ऋण लगायत अहिले तपाईँले भन्नुभयो 17 अर्ब ऋण, 17 खर्ब ऋण, यो पैसा ठुलो पैसा होइन। यदि हामीले चाहने हो भने, प्लानिङ बनाउने हो भने, सिधै म आफै पनि देशको एउटा कुनै जिम्मेवार निकायमा रहने हो भनेदेखि यो 50-60 खर्ब रुपियाँको व्यवस्थापन गर्नलाई ठुलो कुरो होइन, यो व्यवस्थापन गर्न सकिन्छ। यसको लागि हामीसँग स्पष्ट भिजन चाहिन्छ, नीति चाहिन्छ र त्यो सम्बन्धी क्लियर के गर्न सकिन्छ भन्ने बारेमा बहस छलफल गर्न सकिन्छ। यो पैसा ठुलो होइन। अझ म त के भन्दैछु भने 23 खर्ब जनताको टाउकोमा परेको ऋण चाहिँ हामी एक वर्षमा तिर्दिन सक्छौँ यदि हामीले चाह्यौँ भने, हामीले प्लानिङ भिजन बनायौँ भने। किनभने देशमा त्यस्ता सयौँ खर्ब पैसाहरू छ, त्यो हामीले देखेका छौँ, हामीले बुझेका छौँ, हामीले सुनेका छौँ। यदि वैदेशिक बैङ्कहरूमा रहेका यहाँका धनाढ्यहरूका स्विजरल्यान्डदेखि विभिन्न बैङ्कहरूमा, अमेरिकाको बैङ्कहरूमा रहेका पैसाहरूलाई नेपालमा भित्र्याउने एउटा प्लानिङ गरेर ती वैदेशिक जो ऋणहरू छ ती ऋणहरू तिर्न सक्ने हामीसँग प्लान बनाउन सक्ने हामीसँग हैसियत र क्षमता छ। तर त्यसको लागि अब धेरै ठुलो चाहिने अभ्यासहरू गर्नुपर्ने हुन्छ र जनतालाई साँच्चै हामी ऋणमुक्त गराउन पनि सक्छौँ हामीले चाह्यौँ भने। तर चाहन पर्यो, चाहन कठिन छ जस्तो लाग्छ, किनभने यहाँ धेरै मानिसको धेरै खालको इन्ट्रेस्टहरू देख्छु म, नेताहरू 10वटा नेता 10तिर टाउको फर्काएको देख्छु म। मुलुकमा जब नेतृत्वहरू, नेताहरू, राजनेताहरू हामी जसले भोट दिएर उहाँहरूलाई शीर्ष स्थानमा पुर्याएको छौँ, उहाँहरू एक ढिक्का हुने हो भने देशमा कसैले केही गर्ने तागत, हिम्मत राख्न सक्दैन।
राख्दैन। जस्तै प्राज्ञज्यू यति बेला फेरि
सत्य कुरा चाहिँ यही हो। यदि त्यसो भएन भनेदेखि नेताहरू छिन्न भिन्न भएर यसरी नै बस्ने हो भने देशमा कुनै पनि किसिमको सङ्कट आउन सक्छ।
हो, म यसैमा जोडिहालेँ। जस्तै अहिले दुर्गा प्रसाई र दुर्गा प्रसाईका प्रवृत्तिहरू यसरी मौलाउनुमा पनि यिनै गणतन्त्रका नेताहरू अथवा यिनै टाउके भनाउँदा नेताहरूकै कारणले यो प्रवृत्ति आयो। हिजोको दिनमा राजतन्त्र फालेकै हो, गणतन्त्र ल्याएकै हो, तर आज गणतन्त्रमा गलत काम गर्नाले, गलत ढङ्गले अगाडि बढ्नाले, सत्ता लोलुपता होइन, सत्ता लालचीले गर्दाखेरि चाहिँ फेरि आज गणतन्त्र धरामा पार्ने यिनै नेताहरू हुन् भनेर पनि भनिरहेछन्।
होइन, गणतन्त्र ल्याउने विचार बोकेका र 2051 सालदेखि जनयुद्ध गरेर मुलुकमा यत्रो आमूल परिवर्तन ल्याउने माओवादीहरू शक्तिशाली भएर यो देशको शासनमा नबसुन्जेलसम्म गणतन्त्रको स्थायी कार्यान्वयन हुन सक्दैन। पहिलो कुरो हामीलाई चाहिएको के हो? गणतन्त्र हो। गणतन्त्रमा सबै कुराहरू सहज छ भन्ने कुरा त हामीले देख्यौँ, तर यो कार्यान्वयन गर्नको लागि जुन विचार बोकेर, जुन नीति लिएर माओवादीहरूले 10 वर्षको युद्ध लडे, ती नेताहरू जो अहिले छिन्न भिन्न भएर बसेका छन्, मोहन वैद्य एकातिर बसेका होलान्, बादल अर्कातिर होलान्, विप्लव अर्कातिर होलान्, बाबुराम अर्कातिर होलान्, प्रचण्ड अर्कातिर होलान्, यी सबै नेताहरू एक ठाउँमा उभिएर गणतन्त्र कार्यान्वयनको लागि फेरि पनि शक्ति निर्माणसहित मुलुकलाई नयाँ निकास दिन, नेपाली जनतालाई यो दलदलबाट मुक्ति दिनको लागि फेरि यी नेताहरू एक ठाउँमा आउनुपर्छ र गणतन्त्रलाई कार्यान्वयन गर्नका लागि उहाँहरू एकजुट हुनैपर्छ। त्यो समयले भनिसक्यो। यदि त्यसो होइन भनेदेखि उहाँहरू कसैको पनि भविष्य सुरक्षित हुनेवाला छैन। यो विचार चाहिँ उहाँहरूले तत्कालै यो विषयमा चाहिँ उहाँहरूले रिथिङ्क गर्नै पर्छ र जति पनि गणतन्त्रको लागि चुनौती दिइरहेका यी विभिन्न अवयवहरू छन्, यिनीहरूलाई कमजोर बनाउनको निम्ति भए पनि र देशलाई, मुलुकलाई चाहिँ यो सम्पन्न आर्थिक रूपले समृद्धि बनाउनको लागि र गणतन्त्र कार्यान्वयन गर्नको लागि माओवादी नेताहरू फेरि पनि एक ठाउँमा उभिएर मुलुकलाई चाहिँ नेतृत्व दिनै पर्छ।
समृद्धितिर अगाडि बढ्नुपर्छ। ठिक छ,
यदि होइन भने कुनै पनि नेताको भविष्य सुरक्षित म देख्दिनँ।
तर आज गणतन्त्रमा पनि हिजोको दिन भइरहेका यी जति पनि उद्योग कल कारखानाहरू सक्ने यिनै गणतन्त्रका नेताहरू भनेर आरोप पनि लगाइरहेको छ। आरोप मात्रै होइन, सत्य पनि ठहरिएको छ। जस्तै विभिन्न उद्योग कल कारखानाहरू, वीरगञ्ज चिनी कारखाना, हेटौडा कपडा उद्योग कारखाना, जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हिमाल सिमेन्ट कारखाना, गोरखाली टायर लगायत थुप्रै थुप्रै उद्योग कल कारखानाहरू थिए हिजोको दिनमा। तर आज केही छैन, सबै सके, बन्द गरे, बेची खाए। कसले भन्दा यिनै गणतन्त्रका नेताहरूले भनेर आरोप लगाइरहेको छ र यो आज बन्द पनि भएको छ। के भन्नुहोस् त यस विषयमा चाहिँ?
खास गरेर नस्लवादी नेताहरू भन्छन् अरूले भन्दाखेरि, यी नस्लवादी नेताहरूमा भएको लोभ र पाप, लोभी र पापी प्रवृत्तिको कारणले गर्दाखेरि यो सबै चाहिँ व्यथितिको उत्कर्षमा हामी पुगिरहेको अवस्था हो। यदि मानिसले स्वार्थ, लोभ र पापलाई आजै त्याग्ने हो भने देश फेरि पनि सुन्दर बन्न सक्छ। तर त्यसको लागि अब यो नेतृत्वबाट सम्भव म देख्दिनँ, किनभने उनीहरू लोभ र पाप स्वार्थ त्याग्न सक्दैनन् जस्तो मलाई लाग्छ। तर म आग्रह गर्छु कि आदरणीय नेताहरूले आफूसँग भएका सबै लोभ, पाप, सबै स्वार्थहरू त्यागिदिनुहोस्। सबै जनताहरूको मन मस्तिष्कमा बस्ने किसिमको तपाईँहरूको चोक चोकमा घर घरमा शालिग फोटोहरू राख्न, पूजा गर्न लायकको तपाईँहरू बनिदिनुहोस्। तपाईँहरू थुक्न लायकको, तपाईँहरूको शालिग ढाल्न लायकको, तपाईँहरूलाई चाहिँ ठोक्न लायकको त्यो किसिमको चाहिँ तपाईँहरू नबनिदिनुहोस्। मेरो आग्रह छ, जनताको मनमा बसिदिनुहोस्, जनताको पक्षमा काम गरिदिनुहोस्, राष्ट्रको पक्षमा काम गरिदिनुहोस्। हामी जस्तो श्रमजीवी, एउटा सङ्गीत गर्ने एउटा किसान मजदुरहरूको हितमा तपाईँहरू काम गरिदिनुहोस्। त्यसो हो भनेदेखि मुलुक फेरि पनि एकचोटि चाहिँ नयाँ ठाउँमा आइपुग्छ, नयाँ दिशामा अगाडि बढ्छ र मुलुकले, जनताले नयाँ काँचुली फेर्न सक्छ। होइन भने अब भिर जान लागिसक्यो गाई गोरु, अब राम राम भन्न बाहेक केही गर्न सकिन्न।
यसरी कुराहरू उठिरहँदाखेरि फेरि चर्चा गर्न चाहे धरानकै मेरो हर्क साम्पाङको। हर्क साम्पाङले भनेका छन्, सबैको सम्पत्ति राष्ट्रियकरण गरेर अनिवार्य श्रम र निशुल्क सेवा सुविधाको नीति लागू गरी देशलाई अघि बढाउनुको विकल्प देख्दिनँ म त। तेरो मेरो धेरै भयो, हाम्रो भन्नेतिरको यात्रा बढोस् भनेर भन्नुभएको छ कि यो सम्भव हुन्छ त?
हो हो हो,
सम्पूर्ण यहाँ भएका सबैको सम्पत्ति जति राष्ट्रियकरण गर्ने अनि जनतालाई चाहेको सेवा सुविधा चाहिँ सरकारले उपलब्ध गराउने, यो सम्भव हुन्छ त?
एकदम सम्भव छ। मैले अघि भने विदेशी ऋण 23 खर्ब छ, त्यो ऋण हामी तिर्न सक्छौँ है। अहिले जनताहरूको, गरिब जनताहरूको नाममा जुन ऋणहरू छ, 20 लाख मुनिका, 20 लाख माथिका जति पनि ऋणहरू छ, त्यो पनि हामी तिर्न सक्छौँ होइन। यो सम्भव छ होइन। तर लोभ, पाप र स्वार्थभन्दा माथि उठ्नु पर्यो क्या सबै मानिस।
माथि उठ्नु पर्यो।
देशको लागि मेरो देश भन्ने हुनु पर्यो नि त। मेरो देश होइन, यहाँ देशमा भोलि सङ्कट आउने कि प्लेन चढ्ने हिँड्ने हो। सबैको पैसा अमेरिकामा छ, सबैको पैसा अस्ट्रेलियामा छ, क्यानाडामा छ, सबैको पैसा दुबईमा छ, विदेशमा छ। त्यो भएर हो नि त देशमा अहिले सङ्कट आइपरेको त। होइन, मलाई एक छाक खाने एक छाक होइन, लाउने एक सरो होइन, यति भए मलाई पुग्छ भन्ने सोच बनाउने हो भने देश बन्छ है, अझै पनि बन्छ। म हर्क साम्पाङले भनेको यो कुरामा कति पनि विमति राख्दिनँ, किन उनले सही भनेका छन्। साँच्चै राष्ट्रवादी नेता भनेको अब हर्क साम्पाङ मात्रै देखिँदैछ, समयले त्यो प्रमाणित गर्दैछ। तर हर्क साम्पाङलाई पनि विरोध गर्दैछन् मान्छेहरू। अब यहाँ यस्तो छ कि त्यो भनेको के हो भने अब खाल्डामा जाकिने हो, सबै खाल्डामा जाक्यौँ मरौँ भन्न खोजा हो होइन। तर होइन साथी हो, अझै पनि समय बिग्रेको छैन, खेरो गएको छैन, अझै पनि हामी देश सुधार्न सक्छौँ, देशलाई सम्पन्न बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी पोजिटिभ चाहिँ हाम्रो एक्सपेक्टेसन हुनुपर्छ, पोजिटिभ धारणा हुनुपर्छ, जसरी हर्क साम्पाङले त्यो धारणा राखेका छन्।
ओके प्रज्ञाज्यू, म अन्तिममा छु। अलिकति सङ्गीतको कुरा जोड्न चाहेँ, के छ नयाँ तपाईँको केही कामहरू हुँदैछ?
सङ्गीतमा त अब अहिले देश यस्तो छ, वास्तवमा सङ्गीत गर्ने वातावरण पनि छैन, धेरै कम सङ्गीतहरू अहिले सिर्जना भइरहेको छ।
सिर्जना भइरहेछन्।
मेरो मात्रै होइन, अहिले सङ्गीत उद्योग नै धेरै शिथिल भइसकेको छ। यी राजनीतिक कारणले गर्दाखेरि पनि हामीमा एकदम त्यो सङ्गीत गरौँला, काम गरौँला भन्ने किसिमको वातावरण पनि भइरहेको छैन। मेरो आग्रह यो छ कि हामी फेरि पनि सङ्गीतमा, अरू व्यवसायमा, अरू पेसामा त्यति नै कमब्याक भएर त्यति नै रिकभर गरेर अगाडि जान सक्छौँ। तर मुलुकको अर्थतन्त्र, मुलुकको स्पष्ट राजनीतिक दिशा, मुलुकले सरकारले गर्नुपर्ने नेतृत्व, यो कुराहरूमा चाहिँ सबै एकदमै संयमित हुनु पर्यो, एकदमै विवेकी हुनु पर्यो, एकदमै यो चिन्तन गर्नु पर्यो साथी हो। अब यहाँ मै खाउँ मै लाउँ, साला अरू चाहिँ सबै खराब, मै हो सबभन्दा राम्रो, मै हो धनी, अरू चाहिँ सबै गरिब, म चाहिँ त्यो अहङ्कार त्यागौँ। जानु छ भोलि खरानी भएर, मर्नु छ एक दिन यार, के छ लाने, के छ हामीसँग? यो जे छ, जे भनिँदैछ सबै केही पनि हाम्रो होइन, यो सबै भ्रम हो। मेरो ठुलो घर, मेरो ठुलो गाडी, मेरो धेरै सम्पत्ति, यी केही पनि होइन, सबै यो सबै भ्रम हो। यो भ्रमबाट अहिले नै मुक्ति सबैले ल्याउँ र सादा जीवन एउटा सामान्य मानिस भएर सोचौँ, सम्भव छ, असम्भव केही पनि छैन।
के भन्छ, तपाईँ सङ्गीतकार भएको नाताले अन्तिम, बिल्कुलै अन्तिममा अस्ति भर्खरै भन्दा पनि केही महिना अगाडि त केही महिना त भइसक्यो, ए पहराकी फुल भन्ने हाम्रो माननीय मन्त्री सुदन किराँतीको शब्द रचनामा रूपकुमार राईको स्वरमा यो सार्वजनिक भइसकेको छ। तपाईँ सङ्गीतकारको हिसाबले अलिकति एक लाइन सुनाइदिनु, त्यसै बिदा लिउँ।
हे पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन। ए पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन। मैले यति नै भने, तर अर्को यसपछि अर्को एउटा खतरा गीत फेरि आउँदैछ, माननीय मन्त्री सुदन किराँतीकै शब्दमा, मेरो सङ्गीतमा कन्काइस राईज्यूले गाउनुभएको छ।
हस्, के अलिकति खुलस्त गर्नु मिल्छ सर?
तर यो अझ बबाल र भयानक गीत आउँदैछ, केही महिनाभित्र यो रिलिज हुँदैछ।
अहिले खोल्न नमिल्ने?
अहिले योभन्दा बढी खोल्न मिल्दैन, किनभने त्यसको भव्य तारतम्य हुँदैछ। मलाई लाग्छ नेपाली सङ्गीतमा त्यो अर्को एउटा कोसे ढुङ्गा एउटा चाहिँ बन्नेछ। जसरी मेरो तारेभिर अहिलेसम्म 35 वर्ष अगाडिको सङ्गीत पनि अहिले त्यति नै जीवन्त छ, जसरी ए पहराकी फुल त्यति नै राम्रो बन्यो र यो गीत योभन्दा अझ बेस्ट हामीले बनाएका छौँ। केही समय प्रतीक्षा गर्नुहोला, तपाईँहरू समक्ष हामी आउनेछौँ नयाँ कोसेली लिएर।
हस् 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 हस्, thank you sir यहाँलाई।
हस्, thank you so much.